40 वर्ष निकट रहेर सहकार्य गरेका माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेता जनार्दन शर्मा औपचारिक रूपमै छुट्टिएका छन्। शर्माले प्रचण्डले अघि बढाएको एकता प्रक्रियामा असहमति जनाउँदै कुनै मोडमा मेरो आवश्यक पर्यो भने मलाई सम्झनु, मलाई तपाईँको आवश्यक पर्यो भने म सम्झौला भन्दै बाई बाई गरेर छुट्टिए। 30 वर्ष माओवादलाई काँधमा बोकेर हिँडेका प्रचण्ड र जनार्दनले एकै पटक माओवादीलाई तिलाञ्जली दिएका छन्। यसरी माओवादी केन्द्र छाडेका नेता जनार्दनले प्रगतिशील अभियान नेपाल नामक नयाँ राजनीतिक अभियानको घोषणा गरेका छन्। तर उनको यो अभियान कति परसम्म जान्छ भन्ने मूल प्रश्न हो। शर्माले घोषणा गरेको अभियानमा राम कार्की, अञ्जना विसुङ्खेले साथ दिएका छन्। तर जनार्दनलाई आफ्नै भाइ बहिनीले साथ नदिएका जनार्दनलाई नेता कार्यकर्ताले उनको अभियानलाई पत्याएर साथ दिन्छन् भन्नेमा समेत शङ्का छ।
देशलाई समृद्धि गर्न चाहने, सुशासन कायम गर्न चाहने, पारदर्शितालाई आत्मसात गर्ने, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका समस्याहरूप्रति प्रतिबद्ध भएको त्यस्तो अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ।
एकीकृत समाजवादीबाट अलगिएका घनश्याम भूषालको पनि जनार्दनभन्दा फरक अवस्था छैन। आफूलाई वैचारिक नेताका रूपमा चिनाएका नेता भूषालले जनार्दन र विप्लव सहितको वाम सङ्गठन बनाउने भनेका छन्। तर भूषालले बनाउने भनेको वाम सङ्गठन पनि अर्को एउटा सटर खोल्नु बाहेक थप प्रगति नहुने अवस्था देखिन्छ। माओवादी लगायत सङ्घको एकता प्रक्रियासँगै अध्यक्ष माधव नेपाल लगायतको टिम नयाँ पार्टीमा समाहित भएसँगै भूषालले पनि नेकपा एकीकृत समाजवादीलाई नै अगाडि बढाउने भएका छन्। यद्यपि उनलाई साथ दिने भनेका झलनाथ खनाल माधव प्रचण्डतिर र रामकुमारी झाँक्री केपी शर्मा ओलीतिर लागेपछि उनले अहिले राष्ट्रिय भेला गर्ने फुर्ती दिएका छन्। नेकपा एकीकृत समाजवादीको महासचिवकै हैसियतमा उनले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी मङ्सिर पहिलो साता राष्ट्रिय भेला गर्ने घोषणा गरेका हुन्। पार्टीमा बाँकी रहेका नेता कार्यकर्ता र क्रान्तिकारीहरूको राष्ट्रिय भेला आयोजना गरिने उनले बताए। यस क्रममा उनले ओली र प्रचण्डमाथि प्रहार गर्न समेत भ्याए। उनले गुन्डु छाड्न नसक्ने ओली र आफू अनुकूलको पार्टी बनाउने प्रचण्डपछि लागेर राजनीतिक गन्तव्यमा पुग्न नसकिने दावी गरे।
कानुनी रूपमा के हुन्छ त्यो अर्को कुरा हो, राजनीतिक रूपमा आफ्नै ठाउँमा रहनु होला। जिल्ला कमिटी छन्, के छन्, प्रदेश कमिटी छन्, प्रदेश कमिटीको सदस्य वा पदाधिकारी हुन्छ, गाउँ कमिटी छन्, विभागहरू छन्, जनसङ्गठनहरू छन्, तिनीहरू नै वैधानिक हुन् है। अहिले हाम्रा लागि राजनीतिक रूपले तिनीहरू वैधानिक हुन्। आफ्नै ठाउँमा नेकपा एकीकृत समाजवादीकै रूपमा रहेर क्रियाशील रहिरहनु होला। हामी आउने मङ्सिर पहिलो हप्तासम्म राष्ट्रिय भेला गर्छौँ। त्यो राष्ट्रिय भेलामा ती क्रान्तिकारीहरू जम्मा हुनेछन् र त्यसको हामी जम्मा हुनेछौँ र अनि अब कसरी जाने भन्ने कुरा हामीले त्यहीँबाट लोकतान्त्रिक हिसाबले छलफल गरेर, अझै गम्भीर छलफल गरेर हामीले हाम्रो बाटो तय गर्नेछौँ।
यस्तै माधव प्रचण्ड लगायतको एकताका कारण नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पनि विभाजनको शिकार हुँदा विप्लव एक्लिएका छन्। चिरन पुन पक्ष एकतामा जाँदा विप्लव भने नयाँ ढङ्गले अघि बढ्ने योजनामा छन्। पुराना नेताबाट नयाँ पार्टी बन्न नसक्ने र अहिलेको एकता जनतालाई झुक्क्याउने काम मात्र भएको उनले टिप्पणी गरेका छन्।
जेनजी विद्रोह असफलतातिर जाँदैछ। जसरी जनयुद्धपछिको परिवर्तनलाई दलालहरूले कब्जा गरे, ठिक त्यसै गरी जेनजी विद्रोहपछिको नेपाललाई पनि विदेशी दलालहरूले कब्जा गर्ने षड्यन्त्र गरिरहेका छन्। सरकार, सदन, कानुन, प्रशासन सबैतिरबाट फेरि विदेशीका दलालहरूले नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने र जनतामा फेरि निराशा फैलाउने, केही पनि हुँदैन भन्ने एउटा प्रचार, एउटा खालको भ्रम नेपालमा सुरु हुँदैछ।
एकातिर पार्टी एकता, अर्कोतिर टुटफुटको श्रृङ्खलाले छिन्न भिन्न हुन पुगेका यी नेताहरूको आगामी राजनीतिक भविष्य कतातर्फ मोडिने हो भन्ने चासो बढ्न थालेको छ। नयाँ दल खोले पनि जनार्दन र विप्लवले चुनाव जित्ने आधार होला, तर घनश्यामको भने त्यो अवस्था पनि कमजोर देखिन्छ। दल फुटाएर हिँड्ने नेताहरूको विगत त्यति सुखद भने छैन। अहिलेसम्म दल छाडेर वा फुटाएर हिँडेका नेताहरू कसैको पनि राजनीतिक स्थायित्व देखिएको छैन। हुन त नेपालमा दल खोल्नु, एकता हुनु र फुट्नु नयाँ विषय पनि होइन। नेपालको कम्युनिस्ट पार्टी स्थापना कालदेखि अहिलेसम्म 205 पटक फुटिसकेको इतिहास साक्षी छ। अब 2-4 पटक फुट्नु र जुट्नु नौलो भएन। तर दुःखको कुरा यी सबै फुट र जुट देश र जनताको हितका लागि नभई नेताहरूको क्षणिक स्वार्थ र पद लोलुपता पूरा गर्न मात्रै भएका छन्। त्यसैले यस्ता घटनाक्रमबाट आम जनताले कुनै ठोस उपलब्धिको आशा राख्नु केवल भ्रम मात्र हो। यो क्रम पात्रहरू फेरिने तर प्रवृत्ति उही रहने नेपाली राजनीतिको दुखद निरन्तरता मात्र हो, जसले देशलाई थप अस्थिरतातर्फ धकेल्ने निश्चित छ।